छ्याजलो नमस्ते सम्पूर्णलाई। हिस्टोरी अफ सिक्लेस युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज यहाँहरूको माझमा एकदमै दुखद घटनालाई लिएर म उपस्थित भइरहेको छु। पेम्बस्या छ्याम्बमु, छ्याम्बस्या लुम्बमु, लुम्बस्या भीमबमु, अर्थात् शास्त्र हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने हामी मानवको अस्तित्व नै हराउँछ भन्ने भनाइ जुन हामी गुरुङ समुदायमा एकदमै प्रचलित मात्रामा छ। सोही अनुरूप कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 साबिक पार्चे गाविस वडा नम्बर 6 कैरीथर हाल युके निवासी सिक्लेस पार्चे समाज युकेका अध्यक्ष एवं तमुधी युकेका सदस्य समाजसेवी आदरणीय श्री कोलप्रसाद गुरुङज्यूको ममतामयी आमा बिबी गुरुङसेनीको 86 वर्षको उमेरमा मिति 2019 अप्रिल 23 मङ्गलबारको दिन युकेमा उपचारको क्रममा उहाँ स्वर्गारोहण हुनुभएको थियो। स्वर्गीय आमा बिबी गुरुङसेनीको जुन पार्थिव शरीरलाई आफ्नो अन्तिम इच्छा अनुरूप छोरा श्री कोलप्रसाद गुरुङ लगायत उहाँको सहपरिवारले उहाँको पार्थिव शरीरलाई उहाँको इच्छा अनुरूप काठमाडौँ पोखरा हुँदै उहाँको जन्मभूमि सिक्लेसमा ल्याई। गुरुङहरूको जुन संस्कार संस्कृति रीतिरिवाज परम्परा जुन वेद अनुसार उहाँको जुन भौतिक शरीरलाई सम्पूर्ण गाउँलेहरू, इष्टमित्र, आफन्त, कुलकुटुम्ब र टाढा टाढाबाट आफन्तहरू जुन आएर उहाँको भौतिक शरीरलाई सबै मिलेर दुःखमा एक किसिमको भलाकुसारी गरी उहाँको जुन पार्थिव शरीरलाई आज तमुहरूको जुन संस्कार संस्कृति अनुसार अन्त्यष्टि गरिएको छ।
दुःखद क्षणमा छौँ। त्यसकारण सबैजनालाई म अनुरोध गर्न चाहन्छु, विशेष गरी यो हाम्रो गैरीथरको यो कोर्कोल्याम परिवारभित्र एउटा दुःखद घटना घटेको छ। आदरणीय बजै बिबी गुरुङसेनीको 86 वर्षको उमेरमा युकेमा 23 अप्रिल र युकेको समयअनुसार 1 बजेर 17 मिनटमा उहाँको दुःखद निधन भएको छ र आज उहाँको पार्थिव शरीर हाम्रो माझमा यहाँ आइपुगेको छ र हामी आज अन्तिम क्षणमा छौँ। त्यसकारण उहाँको श्रद्धाञ्जलीको लागि यहाँ आउनु भएको छ सबैजना। एक मिनट हामी उहाँको नाममा मौन धारण पनि गर्नेछौँ र आदरणीय बाजे शमशेर गुरुङ जो धेरै वर्ष अगाडि नै उहाँ स्वर्ग हुनुभएको छ र आज हजुरआमाले अथवा बजैले हामीलाई पनि छोडेर जानुभएको छ। अहिले उहाँको परिवारमा एकजना छोरा कोलप्रसाद गुरुङ जो तमु धी युकेको पनि सदस्य हुनुहुन्छ र चिउली पार्चे तमु समाज युके पनि अध्यक्ष हुनुहुन्छ। यसै गरी बुहारी कमला गुरुङ, यसै गरी उहाँको दुईटा नातिनी र एकजना नातिलाई छोडेर हाम्रो माझबाट उहाँ बिदा लिनुभएको छ। त्यसकारण आदरणीय बजैको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु।